सामान्य सभामुख महोदय, गएको 17 गते मेरो निर्वाचन क्षेत्रमै एउटा अबोध बालक जो नट जातिको फिरन्ते जीवन, यो घुमन्ते जीवन बिताउने जातिको, नट जातिको एउटा बालकलाई जनकपुरबाट लगेर हत्या गरेको अवस्था छ। त्यो विपन्न परिवारका त्यो बालक हो र ज्येष्ठ 17 गते बेपत्ता सर्लाहीको कपिलासी नगरपालिका गैर बजार घर भई हाल जनकपुर उपमहानगरपालिका 8मा टेन्ट गाडेर बसिरहेको जियाशरण बरहीको 6 वर्षीय छोरा राकी बरहीको हत्या भएको हो। बालकको शव धनुषाको जनकपुर उपमहानगरपालिका अस्पतालमा राखिएको छ र मोहतरीको पिपरा गाउँपालिका छेउ पर्ने बसबिट्टी स्थित दुधमती नदीको छेउमा पानी भएको झाडीमा लगेर त्यसलाई मारेको छ। 17 गते एक अपरिचित व्यक्तिले बालकलाई बेपत्ता बनाएको भन्दै परिवारजनले बलवा प्रहरी चौकीमा जानकारी गराउँदै खोजबिनका लागि आग्रह गरेका थिए। खोजबिनको क्रममा बालकको शव हत्या भएको अवस्थामा एक सातापछि बालक राकीको शव फेला परेको हो। बेपत्ता भएकै दिन उनको कसैले हत्या गरेको भन्ने प्रहरीको अनुमान छ। एउटा गरिबीको रेखामुनि रहेका बरही नट भन्ने नट जातका एउटा 6 वर्षीय बालकलाई यसरी मारेर हत्या गरेको छ सभामुख महोदय। र अहिलेसम्म त्यो बालकलाई कसले लगेको छ, साइकलमा लगेको छ भन्ने कुरो उसको परिवारजनले बताएको थियो र साइकलमा लगेर उठाएर त्यहाँबाट लग्यो र गएर मारेर त्यो झाडीमा फालिदिएको छ। र त्यो फालेको व्यक्ति को हो, निष्पक्ष रूपमा त्यसलाई छानबिनको दायरामा ल्याउनु पर्ने हो। त्यो गएको अवस्थामा, साइकलमा गएको अवस्थामा त्यो ठाउँ ठाउँको सिसी क्यामेराहरूमा कसले लगेको छ, जनकपुर उपमहानगरपालिकामा सिसी क्यामेराहरू ठाउँ ठाउँमा लागेको छ। त्यो सिसी क्यामेराको पनि मद्दत लिएर त्यसलाई कारबाहीको दायरामा ल्याउन जरुरी देखेको छु सभामुख महोदय। र मैले सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेको छु र ती अबोध बालकको हत्यामा रहेका दोषीलाई अविलम्ब कारबाही गर्न म माग पनि गर्दछु। सभामुख महोदय, आज चारवटा मन्त्रालयको बजेट विधेयकमाथि छलफल गरिरहेको अवस्था छ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो र यो कुरा मात्रै किताबमा लेखिएर हामी इतिहासमा पढेको जस्तो यो भइरहेको अवस्था छ सभामुख महोदय। यो वर्ष कमसेकम पहिलाको बजेटभन्दा सरकारले यो वर्षको बजेटमा कृषिलाई प्राथमिकता गरेर बजेट ल्याइएको छ सभामुख महोदय। त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहेको छु। तर धेरैजसो बजेट कृषि मन्त्रालयको बजेट जुन अनुदानको रूपमा जुन ती गरिब जनताको लागि गएको हुन्छ, त्यो गरिब जनता समक्ष, त्यो गरिब जनताको हातमा त्यो बजेट पुगेको अवस्था अहिलेसम्म अनुभव भएको छैन सभामुख महोदय। ती बजेट कहाँ गएको हुन्छ भने ती टाटाबाटा, ती मन्त्रालय, त्यो ती कार्यालयसँग आबद्ध भएका व्यक्तिहरू जो निरन्तर रूपमा ती सुविधाहरू पाएका हुन्छन्, ती व्यक्तिहरूले नै ती आम एउटा गरिबको लागि गएको त्यो बजेट तिनीहरूले हात पारेको हुन्छ सभामुख महोदय। त्यसले गर्दा मैले अस्ति पनि भनेकै थिएँ नीति तथा कार्यक्रममा, आज फेरि पनि मैले आग्रह गर्न चाहेको छु कि त्यस्ता बजेटहरूको अनुगमनको कुनै पनि जुन एउटा सिस्टम हुन्छ त्यो सिस्टममा रहेनछ सभामुख महोदय। पहिला त कमसेकम सांसदहरूलाई शिक्षा अन्य कार्यालयहरूको एउटा प्रतिनिधिको रूपमा पनि राख्ने गरेका थियो, तर आज त त्यो पनि छैन। भनेपछि छारापन, यो सांसद भनेको, अहिलेको सांसद भनेको त कुनै कामको छैन। म त भन्छु अब त केही दिनमा जो अवस्था छ सांसदहरूको, आम पब्लिकले अलिकति नमस्कार पनि रिस्पेक्ट पनि गर्ने गरेका थियो, तर मलाई लाग्छ जुन नीति लिएको छ सरकारले, कुनै सांसदलाई यो पद मात्रै ठुलो बनाइदिएको रहेछ, तर अब यो सांसद भन्ने कुरो अब सायद मलाई लाग्छ आम पब्लिकले त्यसलाई त्यो रूपमा लिएको पनि छैन र यो सांसदको गरिमालाई आज घटाएको अवस्था छ सभामुख महोदय। सांसदलाई आज कुनै पनि कार्यालयको अनुगमन समेत गर्ने उसमा पनि ल्याएको छैन। एउटा पहिला त कमसेकम हरेक कार्यालयको काम हुँदाखेरि सांसदलाई सदस्यको रूपमा राखिन्थ्यो, अनिवार्य सांसदलाई बोलाइन्थ्यो। त्यो सबै हामीले कानुन बनाउने मान्छेहरू नै आफ्नो खुट्टामा आफैले बन्चरो हानेर समाप्त गरेको अवस्था छ सभामुख महोदय। त्यसले गर्दा ती कृषिका त्यस्ता कार्यक्रमहरूलाई अनुगमन गर्ने कुनै त्यस्तो प्रावधान चाहिँ नरहेकोले पनि यो छारापन देखिया छु सभामुख महोदय। हाम्रो देश कृषि प्रधान देश हो, तर हामी जतिखेर मल चाहिन्छ, जतिखेर बिउ चाहिन्छ, जतिखेर खाद्य चाहिन्छ, त्यतिखेर हामीसँग केही पनि हुँदैन। जतिखेर हामीलाई सिँचाइ चाहिन्छ त्यतिखेर हामीलाई त्यो पनि उपलब्धता छैन। तर हामी चाहिँ कृषि प्रधान देश हो। कस्तो कृषि प्रधान देश हो? अब यसलाई व्यवस्थित गर्नको निम्ति अब हामीले निश्चित रूपमा एउटा यस्तो संयन्त्र बनाउनुपर्छ, यस्तो संयन्त्रबाट यसलाई हेर्नुपर्छ र गर्नुपर्छ जो संयन्त्रले यो सारा मेकानिजमलाई चाहिँ कन्ट्रोल गर्ने गरी त्यो बनाउनुपर्छ। त्यो छैन। एउटा कार्यालयको भरमा र एउटा डिभिजन कार्यालयले त्यसलाई हेर्ने गरे हुन्छ। त त्यो डिभिजन कार्यालयले पनि त्यसलाई पनि के लोभ हुन्छ भने मैले कति पैसा दिएको छु र मलाई कति पैसा त्यहाँबाट दिने हो, यसरी चाहिँ यो बजेटहरू चाहिँ सञ्चालन भएको हुन्छ। अनि यसरी सञ्चालन भएको बजेटमा यो त मैले भन्दैछु कि यसरी चाहिँ जति बजेट दिए पनि हामीले दुलो त्यो भुरहरू जो दुलोहरू हुन्छ त्यसलाई जबसम्म हामीले बन्द गरेनौँ भने हामी जति बजेट दिँदा पनि हाम्रो अवस्थामा केही परिवर्तन हुने अवस्था छैन। हामी वास्तवमा भन्यो भने हामी के भन्छौँ भने खाद्यान्नमा आत्मनिर्भर भएको छौँ। हाम्रो रिपोर्टले भन्छ, हाम्रो नेपाल सरकारको रिपोर्टले भन्छ हामी खाद्यान्नमा हामीलाई कति मेट्रिक टन चाहिएको छ भने हाम्रो देशलाई 55 लाख मेट्रिक टन खाद्यान्न चाहिएको छ। हामी उत्पादन कति गरिरहेछौँ भने 64 लाख मेट्रिक टन हामी उत्पादन गरिरहेछौँ। हामी त 9 लाख मेट्रिक टन हामी बढी उत्पादन गरिरहेछौँ। तर आश्चर्यचकित कुरो के छ भने, आश्चर्य लाग्छ तपाईँलाई, तर हामी एक वर्षमा 30 अरबको चामल आयात गर्छौँ। हामी खाद्यान्नमा निर्भर छौँ, आत्मनिर्भर छौँ भनेर भन्छौँ। हाम्रो उत्पादन पनि जति आवश्यकता छ त्योभन्दा बढी छ भनेर हाम्रो नेपाल सरकारको डाटाले यो कुरा भन्दैछ। अनि हामीलाई याद छ, हामी जब सानो हुँदाखेरि हाम्रो उत्पादन भएको हामी भारतको बजारमा लगेर बेच्थ्यौँ। त्यो दिन पनि याद छ। हो, त्यो दिन हाम्रो जनसङ्ख्या त्यति थिएन। आज राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट पनि यहाँ धेरैजसो व्यक्तिहरू बसिरहेको अवस्थाले पनि त्यो हुनसक्छ खाद्यान्नको आपूर्ति बढीभन्दा बढी भएको छ। तर हाम्रो जुन डाटा छ 55 लाख मेट्रिक टन हामीलाई आवश्यकता हुने अनि 64 लाख मेट्रिक टन हामी उत्पादन गर्ने, तर पनि हामी एउटा मैले भनेको चामल मात्रै हामी 30 अरबको उत्पादन गर्ने। हामीलाई व्यापार घाटा हाम्रो बजेट जतिको, यो देशमा हाम्रो बजेट जतिको हामीले व्यापार घाटा झेल्नु परेको अवस्था छ। हामी जति बजेट ल्याएर छौँ त्यति हामीलाई बजेट घाटा, व्यापार घाटा भइरहेको छ। यो व्यापार घाटा किन भइरहेछ भने हामी उत्पादनमुखी चाहिँ बजेट हामी ल्याइरहेको अवस्था छैन। हामी उत्पादनमुखी हामी बजेट चाहिँ बनाइरहेको अवस्था छैन। र जबसम्म हामी बजेट बनाउँदाखेरि उत्पादनमुखी बनाउँदैनौँ तबसम्म हाम्रो व्यापार घाटा भइरहन्छ र यो व्यापार घाटाले एक दिन हामीलाई खाइदिने अवस्था छ सभामुख महोदय। त्यसले गर्दा हामी उत्पादनमुखी, हाम्रो देशमा अहिले पनि मधेसमा 80% भन्दा बढी धानको उत्पादन भइरहेको छ। हिमाल र पहाडमा 20% मात्रै उत्पादन भइरहेको छ सभामुख महोदय।
र खेती योग्य जमिन हामीसँग 41,21,000 हेक्टर जमिन रहे पनि हामी काम कतिमा गरिरहेछौँ भने हामी 30,91,000 हेक्टर जमिनमा मात्रै हामीले खेती गरिरहेको अवस्था छ सभामुख महोदय। हामी त्यो खेती योग्य जमिन जो बाँकी रहेको छ, जो बाँझोपन छ, आज सरकारले, म धन्यवाद दिन चाहन्छु कि सरकारले एकातिर बाँझो राख्नेलाई कारवाही गर्ने कुरा गरेको अवस्था छ भने त्यो बाँझो नहुन दिनलाई गर्नुपर्ने उपाय पनि सरकारले बताइदिनु पर्ने हो नि त। कि सरकारले त्यो नबताउने, बाँझो जमिन राख्नेलाई कारवाही गर्ने हो भने त्यो बाँझो जमिन नै नरहने गरी हामीले काम गर्न लाउने कि नलाउने, यो प्रश्न उठेको छ सभामुख महोदय। त्यसैले गर्दा मैले आग्रह गर्न चाहे कि हाम्रो बजेट जतिको जुन व्यापार घाटा छ त्यसलाई निरुत्साहित गर्नको निम्ति हामीले उत्पादनमुखी हाम्रो बजेट हुनुपर्छ। र आज हाम्रो देशमा जति पनि उद्योगहरू थियो त्यो उद्योगहरू सबै समाप्त भएको अवस्था छ। धेरैजसो उद्योगहरू, कल कारखानाहरू आज बन्द भएको अवस्था छ। र सरकारलाई मैले धन्यवाद दिन चाहेको छु, यो वर्षको बजेटमा उद्योग सञ्चालन गर्ने कुरातिर बजेट अगाडि बढेको अवस्था छ सभामुख महोदय। र जसरी सरकारले उत्पादनमुखी हिसाबले उद्योग सञ्चालन गरेर बजेट ल्याउने कुरा गर्नुभएको छ, त्यो अनुसारको काम फास्ट ट्र्याकमा गर्नलाई हामीले त्यो के भन्छ कार्यविधिहरू श्रावणमै बनाएर सबै ठाउँमा पठाएर त्यो कार्यविधिहरू बनाएर तुरुन्त चाहिँ काममा लगाउनु पर्ने अवस्था छ सभामुख महोदय। हामीले यदि श्रावणमै त्यो गर्न सकेन भने यो वर्षमा हामी बजेट त ल्याउँछौँ, तर हाम्रो उद्योगको अवस्था सुधार हुने अवस्था हुँदैन सभामुख महोदय। हाम्रो उद्योग सुधार हुँदैन। त्यसले गर्दा उद्योगलाई सुधार गर्नको निम्ति हामीले ल्याएको बजेट हामीले सबै सरकारमा बस्ने सम्पूर्ण आफ्नो उसमा पर्ने जति पनि उद्योग कल कारखाना छन् त्यो सबैलाई हामीले सुचारू रूपमा जति पनि उद्योग बन्द भएका छन् त्यो उद्योग बन्दलाई सुचारू रूपमा अगाडि बढाउन र उद्योगबाट उद्योग सञ्चालन भयो भने हामीलाई दुई तिनवटा प्रत्यक्ष फाइदा हुन्छ। एक त हाम्रो आर्थिक अवस्था पनि मजबुत हुँदै जान्छ, अर्कोतिर हामीले जुन व्यापार घाटा खेपिरहेछौँ, हामीले निर्यातमुखी हामी जब हाम्रो उत्पादन हुन्छ, जब हामी मात्रै आफ्नो देशमा खपत गर्ने गरी होइन कि निर्यात गर्ने गरी जब हामी उत्पादन गर्छौँ त हाम्रो व्यापार घाटा स्वस्फूर्त रूपमा घट्छ र हाम्रो सबै थोक ठिक हुन्छ भन्ने म आग्रह गर्न चाहेको छु। सभामुख महोदय, मैले यो खास गरेर देश हाम्रो सङ्घीयतामा गइसकेको अवस्था छ सभामुख महोदय। देश सङ्घीयतामा गइसके पछाडि हाम्रो कार्यव्यवस्था र हाम्रो कर्मचारीको बाँडफाँड पनि त्यही अनुसार हुनुपर्ने हो। आज काम गर्नलाई प्रदेशमा जति कर्मचारी चाहिएको छ त्यो अनुसारको कर्मचारी त्यहाँ व्यवस्थापन भएको अवस्था छैन। प्रदेशहरूमा अहिले पनि कर्मचारीको आवश्यकता छ र सङ्घमा धेरैजसो कर्मचारीहरू त्यतिकै बसिरहेको अवस्था छ, त्यतिकै बिना काम गरेर। र खास गरेर एउटा नीति पहिला आएको थियो, रामचन्द्र झा त्यतिखेर स्थानीय विकास मन्त्री हुँदाखेरि एउटा नीति ल्याउनु भएको थियो, तर त्यो लागू हुन सकेन। किनभने किन लागू हुन्छ भने यहाँ जति पनि ठुला बडाका छोराछोरीहरू छन् सबै महानगरपालिकामा काम गरिरहेको अवस्था छन्। त्यो स्थानीय सरकारमा काम गर्ने जति पनि कर्मचारी छन् त्यसलाई सरुवा गर्ने, त्यो सरुवा गरेर अन्यत्र पनि पठाउने त्यो नीति ल्याएको थियो त्यतिखेर, तर त्यो सफल हुनु भएन। उहाँ किन सफल हुनु भएन भने मन्त्री भएर सफल हुनु भएन, किनभने सबै मन्त्री, सबै ठुलाबडा, सबै सचिव, उपसचिव लगायतका व्यक्तिहरूको छोराछोरी जो जहाँ बसिरहेछ त्यहीँ काम गरिरहेको अवस्था, उसको बुहारी, उसको छोरा, उसको छोरी सबै काम गरिरहेकोले अब काठमाडौँमा काम गर्ने जनकपुरमा गएर काम गर्नु पर्यो भने त्यो त जाँदैन। त्यो अवस्था सिर्जना भएको थियो तत्कालीन अवस्थामा। तर अब त सङ्घीयता आइसकेको छ, अब त स्थानीय पनि सरकार भइसकेको अवस्था छ, अब त्यो अवस्था छैन। तर प्रदेशमा पठाउनु पर्ने कर्मचारी जति छ त्यो प्रदेशमा पठाउनु पर्ने कर्मचारी प्रदेशमा पठाउनु पर्ने हो। प्रदेशभन्दा सङ्घमा र स्थानीय सरकारभन्दा सङ्घमा अहिले पनि बढी कर्मचारी छ जो बिना कामको, काम पनि छैन, बसेर खालि तलब खाएर बसिरहेको अवस्था छ। त्यस्तो कर्मचारीहरूलाई हामीले किन नपठाउने, त्यो अवस्था पनि सिर्जना भएको छ। त्यसले गर्दा मैले आग्रह गर्न चाहेँ कि समयमा कर्मचारीहरू जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा पठाउनलाई। यति भन्दै आफ्ना शब्दलाई समाप्त गरेँ। धन्यवाद।